म दुखी छु, म गरिब छु, म अहिले अर्काको घरमा काम गरेर खाइरहेको छु। म यस्तो सोझो मान्छेको यस्तो गरेको तिनीहरूले भलो चाहिँ हुँदैन है। सोझो मान्छे, म अर्काको सम्पत्ति, म अर्काकोमा कहिले लोभ गर्दिनँ है। अनि आफ्नो चाहिँ त्यस्तो गर्दो रहेछ। आफू सोझो भई जसले विश्वास गर्छ रहेछ के। आफूले अर्कालाई छल्न ढाँट्न केही आउँदिनँ, अनि अर्काले चाहिँ त्यसो ढाँट्ने छल्ने सबै गर्दो रहेछ क्या। यसलाई भेट्यो भनेदेखि त मलाई त काटेर मासु खाए पनि मलाई रिस मर्दैन, तर यतिसम्म रिस उठेको छ कि यसले विश्वासमा मलाई घात गर्यो नि त। मैले छोरा जस्तो सोचेँ, तर त्यसले घात गर्यो नि त। पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 वडा नम्बर 4 एउटै वडाको
नुवाकोटकै? भनेपछि तपाईँको त अनि तपाईँकै ठाउँको मान्छेले तपाईँलाई नै ठगिरहेको रहेछ त नि।
छिमेकी, वल्लो घर पल्लो घर छिमेकी, कन्ट्याक्टविहीन रामबहादुर अधिकारी।
बेपत्ता अहिले
रामबहादुर मलाई भाउजू म एक महिना मात्रै भनेर मैले यसले पैसा सापट सापट भनेर दिएको।
रामबहादुर अधिकारी के भनेर दिनुभयो? यो चाहिँ सापट दिनुभएको?
यो भित्रमा यिनीहरूको कस्तो खेल रहेछ भने रामप्यारी कार्की र रामराजा कार्की यो तिनजना भएर मलाई षड्यन्त्र गरेको रहेछ। मेरो त जग्गा किन्ने पैसा हो, म हुँदैन भन्दाखेरि भाउजू एक महिना मात्रै भनेको यो अधिकारीले मलाई एक महिना।
एक महिनाको लागि मात्र भनेर दिएको पैसा अहिले
कति मान्छेले त मलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि भन्यो है, त्यसो भन्यो।
ए बोयफ्रेन्ड पनि भन्यो।
तर मेरो चाहिँ छोरा जत्तिकै हो, जस्तो मैले पाएको छोरा नि त्यति नै विश्वास गर्छु। म खोजिरहेको छु।
हिजो तपाईँ करोडपति मान्छे, सबै चिज भएको मान्छे, आज तपाईँलाई विश्वास गरेकै कारण तपाईँको छिमेकीले, तपाईँले विश्वास गरेका मान्छेले नै आज तपाईँलाई रोडमा पुर्याएको छ।
अहिले मेरो गाडी रोडमा पुर्यायो, यो जग्गाको पैसा यसले खायो, मेरो गाडीको पैसा त्यो दलालले खायो, मेरो गाडी पनि थिएँ, जग्गा पनि थिएँ, सबै खायो।
आज तपाईँ यो अवस्थामा सबै खाइदियो अरूले, अहिले बेपत्ता, कन्ट्याक्ट बिन, नम्बर सम्बर केही छैन।
बेपत्ता, कान छैन, छैन, कन्ट्याक्ट फोन लाग्दैन, सबै ब्लक गरे।
त्यही त पक्कै पनि अब फोन सोन केही पनि लाग्दैन। तब
अहिलेसम्म मेरो काठमाडौँमा घर बन्थ्यो, म विदेश गएर कमाएको पैसा, मेरो बुढाले कमाएको पैसा, मैले कमाएको पैसा नखाई नखाई मान्छेको देशमा हामीलाई कति मान्छेले कुट्न आए पनि पिट्न आए पनि खानु मन लाग्यो, आत्माले नखाई नखाई मेरो छोरा छोरीको आत्मा मारी मारी मैले निचोरेर राखेँ पैसा।
इन्डियामै लुकेर बसेको छ भने पनि इन्डिया हाम्रो एक हप्ताको रिपोर्टिङमा सबै ठाउँमा के कहाँ कहाँ दिनुपर्ने हामीले इन्डियाको प्रशासनदेखि लिएर एम्बेसीदेखि लिएर हाम्रो नेपालको एम्बेसी त्यहाँ इन्डियामा पनि छ, त्यहाँदेखि लिएर सबै ठाउँमा हामीले तपाईँहरूको विवरण चाहिँ दिइराखेका छौँ र हामीले निवेदन पनि दिइराखेका छौँ। भोलि त्यो सबै बाटोबाट तपाईँलाई पत्ता लगाएर लिएर आउनु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। बिचरा रोइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले पनि काहीँ कतै यो मान्छेलाई चिन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला भनेर पनि। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। फ्रेममा तपाईँले एकजना दिदीलाई देखिराख्नु भएको छ। उहाँको चाहिँ धेरैजनाले पैसा ठगेर चाहिँ अहिले ती व्यक्तिहरू, ती ठगहरू चाहिँ फरार भएको छ होइन। यसै विषयमा हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ दिदी।
नमस्ते हजुर सबैलाई, सबै म्यामहरूलाई सरहरूलाई सबैलाई म नमस्कार गर्छु। किनभने मलाई यो मेरो नाम ठुली कान्छी तामाङ हो।
तपाईँको नाम पनि भनिदिनु न।
मेरो पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 हो।
घर चाहिँ?
पहिले चाहिँ हाम्रो 9 थियो, अहिले चाहिँ 4 भएको हो। अनि यो
अब फेरि अब तपाईँको पैसा धेरैजनाले ठग्या छ होइन। रामशरण तामाङ, रिता तामाङले ठगेर अहिले बेपत्ता छ होइन। यिनीहरूको खोजी कार्य जारी छ। अर्को कसले हो पैसा खाएको?
अर्को चाहिँ यो रामबहादुर अधिकारी, रामबहादुर अधिकारी हजुर, यो पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 वडा नम्बर 4 एउटै वडाको
रामबहादुर अधिकारी। कहाँको रामबहादुर अधिकारी? नुवाकोटकै? भनेपछि तपाईँको त अनि तपाईँकै ठाउँको मान्छेले तपाईँलाई नै ठगिरहेको रहेछ त नि।
छिमेकी, वल्लो घर पल्लो घर छिमेकी, कन्ट्याक्टविहीन।
बेपत्ता अहिले
अनि म अहिले किनभने म आउन पर्ने, म मिडियामा हजुर, जिल्ला चाहिँ नुवाकोट हो मेरो, तर वडा चाहिँ अहिलेको चाहिँ एउटै हो, वल्लो घर पल्लो घर हो हजुर।
जिल्ला चाहिँ नुवाकोट। अहिले यो ठग्ने चाहिँ के भन्नुभयो नाम?
अहिले रामबहादुर अधिकारी हजुर, एउटै वडा, वल्लो घर पल्लो घर पल्लो घर हजुर।
रामबहादुर अधिकारी चाहिँ एउटै वडाको छिमेकी। त्यो छिमेकी पनि तपाईँले पत्ता लगाउन सक्नु भएन, भाग्यो।
कन्ट्याक्टमा थियो अहिले 15 कति एक महिना होइन, अहिले कन्ट्याक्ट बिन भएको चाहिँ लगभग एक वर्ष हुन लाग्यो हजुर।
एक वर्ष हुन लाग्यो।
दिन्छु दिन्छु भन्दा भन्दा यो कन्ट्याक्ट बिन भएर बस्यो हुनाले सबैले स्वागत छ, नमस्कार छ। मेरो दिदीबहिनी दाजुभाइ सबैले, सर म्यामहरू सबैले, म पत्रकार, म अब यस्तरी मिडियामा आउने बाध्य भएँ, बाध्य गरेँ। मलाई पल पल मलाई यसले यो भूकम्प आउने भन्दा पछिल्लो वर्षदेखि यसले पैसा ठगेर मलाई भाउजू म एक महिना मात्रै भनेर मैले यसले पैसा सापट सापट भनेर दिएको।
के भनेर दिनुभयो? यो चाहिँ सापट दिनुभएको?
यो भित्रमा यिनीहरूको कस्तो खेल रहेछ भने रामप्यारी कार्की र रामराजा कार्की यो तिनजना भएर मलाई षड्यन्त्र गरेको रहेछ है।
को हो त्यो तिनजना चाहिँ?
दुईजना चाहिँ कार्की पऱ्यो होइन, एकजना चाहिँ अधिकारी। पैसा हाल्ने जति जम्मा यसको नाममा, अधिकारीको नाममा हालेँ मैले, पैसा हाल्न लाउने यसलाई अधिकारीको नाममा हाल्न लाइन, अरू पैसा चाहिँ उनीहरूले व्यक्तिगत चाहिँ यो मुखमा चाहिँ अधिकारी परी चेक काटेर लिएको मैले यसैले हो, यसले माग्न चाहिँ यसैले मागे हो, तर सडिन चाहिँ त्यो दुइटै मिलेर सहमत गरेको रहेछ।
भनेपछि यिनीहरू मिलेर तपाईँलाई भने सापट्टि माग्नुभयो। कति दिन भयो पैसा चाहिँ?
सबैले एक महिनालाई मात्रै भनेर मागे। अनि मैले
कति दिन भयो त? 23 लाख।
23 लाख पैसा मेरो जक्का बेचेको पैसा
ओहो। अनि सापट्टि पनि तपाईँले किन 23 लाख दिनुभयो त फेरि?
23 लाख। अब भाउजू मैले बेमान गर्दिनँ, म एक महिनामा वापिस गर्छु भाउजू, मेरो जग्गा किन्ने जग्गा बेचेको पैसा हो त्यो, जग्गा बेचेको पैसा, मेरो जग्गा बेचेको पैसा बैना मारेर मेरो दिदीबहिनीले पनि मलाई बैना परेको पैसा मलाई वापिस गरेन।
तपाईँको जग्गा बेचेको पैसा?
मेरो दिदी मरेर गई। अहिले भेनाजु भनाउँदोले पैसा दिन्छु भने न तेरो केही प्रुफ भने मलाई एउटा पैसा दिएनन्। मेरो भेनाजुले बुढी ल्याएर बस्या मेरो दिदी मरेर। दिदीले मलाई कागज गरेर लिएन, दिदी प्रुफ हुन्छ भन्दा नि दिएनन्। मलाई एउटा ऊ गरेर दिएन, दिदी चेक गरिदिए भन्दा नि दिएनन्। त्यहाँबाट मलाई दिदीले नराम्रो नराम्रो कुरा म बाध्य भएँ, म मिडियामा आउन बोल्न पऱ्यो नि त, मेरो सर्टकट कुरा मेरो सबै उसले एक महिना अगाडि 2 महिना अगाडि यस्तो गरेर मेरो बैना मारेर 35 दिनको म्यादमा राख्दो रहेछ नि त जग्गा बैना। त्यो जग्गा म्यादमा राखेर खाएर अनि फेरि थपेको अरे 5 लाख रुपियाँ भन्ने मैले सुनेको है। मैले उसको 4 लाख रुपियाँ पैसा तिर्नु थियो दिदीको भनेर उसैले भनेको, मेरो अर्को जग्गा पनि उसैले बेचेको, अर्को जग्गा पनि उसैले किने, उसैले बेचेको।
भनेपछि जग्गा चाहिँ तपाईँको उसैले बेचिदिएको अनि लास्टमा तपाईँले सापट्टि दिनुभएको 23 लाख रुपियाँ।
हजुर उसैले
प्रमाण छ 23 लाखै?
होइन कि मेरो दिदीबहिनीको कुरो चाहिँ यसरी कि जग्गा बेचेको पैसा चाहिँ पहिले मेरो दिदीले चाहिँ के गर्यो भने मेरो यो पैसा मैले नफस्ने थियो कि मेरो दिदीले जग्गा मेरो बैनापट्टा गरेर पैसा खाइसकेछ। अनि भेनाजुले सबै थाहा छ कि मेरो बेच्ने र सबै गर्ने दिदी भेनाजु कुरा पुर्जा उसको घर राखेको थिएँ मैले है। अनि दिदीले पैसा मासेछ, अनि उसको जग्गा सबै उसले के के गरे उसको घर बन्दगी राखेर अरे त्यो निखाने ल्याएछ। अनि त्यो निखाने ल्याइसकेपछि उसले के गरेछ भने मेरो पैसा त दिने कुरै गरेन कि दिदी मैले कागज गरेर दिनु, तपाईँ के गरी घुरुक्क पऱ्यो भने उसले के भने मेरो बुढा छ मेरो घर छ भने कि मेरो सम्पत्ति छ भने आफू सोझो मान्छे हो नि हो भन्ठाने है। अनि एक महिनालाई मेरो त दिदीले यति पैसा दिन्छु भनेको छ, मेरो दिदीले उ गरेपछि ल मेरो त जग्गा किन्ने पैसा हो म हुँदैन भन्दाखेरि भाउजू एक महिना मात्रै भने कि यो अधिकारीले मलाई एक महिना।
एक महिनाको लागि मात्र भनेर दिएको पैसा अहिले ठ्याक्कै कति वर्ष भयो त?
अहिले त कति 10 वर्ष भयो होला, 10 वर्ष भयो मेरो अहिले एक
10 वर्ष? पैसा दिएको चाहिँ के छ तपाईँले चाहिँ कसरी दिनुभयो पैसा चाहिँ?
मेरो। अनि लास्टमा मैले यो कन्ट्याक्ट बिनु बिनु हुँदै गएँ कि फोनमा नबोल्ने यो भाग्दा हिँड्ने भयो। दिन्छु दिन्छु भन्दाखेरि मलाई सौ ब्याज केही दिएन कि अहिलेसम्म है। उसले मलाई एक महिना मात्रै चलाउँछु भन्दाखेरि 2-3 वर्षबाट दिन्छु दिन्छु भन्दा 2-3 वर्षबाट चाहिँ ऊ टाढा टाढा भयो कि टाढा टाढा भयो त गइसकेपछि अनि मैले चेक काटेँ। चेक काटिसकेपछि अनि उसले आउँछ कि भनेर मैले पत्र पत्रिका निकालेँ, दुनियाँ गरेँ मैले दुनियाँ ठाउँमा उ गरेँ त्यसलाई मैले फेरि ऊ गरेर फेरि यस्तो कि सहमतमा आउँछ कि भनेर मैले त्यसलाई दङ्गाएर मात्रै राखेँ।
तपाईँ धेरै प्रयास गर्नुभयो।
धेरै प्रयास गरेँ।
अनि एउटै वडाको मान्छे तपाईँले उहाँको परिवार यताउति कोही पनि छैन अहिले?
पल्लो घर पल्लो घरको अब आफ्नो छोरा जस्तै गरेर मैले धेरै
होइन, अहिले चाहिँ कोही पनि छैन त उहाँको त्यहाँ?
उहाँको भाइहरू चाहिँ छ, दाईहरू काठमाडौँतिरै छ, उसको मामाले गाउँमा भाइ चाहिँ एउटा छ, दाई चाहिँ।
अहिले गाउँमा कोही पनि छैन? अनि सोध्नु भएन?
उनीहरूको सन्तान त पैसा लिने ठाउँमा चाहिँ अगाडि आउँछ, पैसा दिने पछाडि जान्छ, त्यस्तो खालको।
थाहा छैन भन्छ?
थाहा छैन।
कहाँ छ भने यो मान्छे पनि इन्डियामै छ।
यो मान्छे त्यो बाहिर बाहिर नेपालमै हो, इन्डियामा त के जान्थ्यो होला, नेपालमै होला। इन्डिया भए पनि जहाँ भए पनि मेरो दाजुभाइ जसरी यसलाई पौडा पुर्जी गरेको मैले कागज चाहिँ आज ल्याउन बिर्सेछु, मैले हिजो त लिएर आएको थिएँ, आज चाहिँ ल्याएको छु।
जस यो मान्छेको पनि पक्राउ पुर्जी निकाल्नु भयो तपाईँले।
मैले सबै पेपर सबै दुइटैको रेडी बनाएको छु, पौडा पुर्जी काटिसकेको।
भनेपछि तपाईँलाई तनाव भयो, 23 लाख रुपियाँ पैसा सापट्टि दिएको, लास्टमा आएर फस्नुभयो, यत्रो वर्ष भयो।
त्यही मलाई फस्यो। अनि फेरि लास्टमा उसले के भन्यो भने अब यसो यसो भाउजू भनेर उसले के के काम गर्ने भनेर मलाई फेरि पछि फेरि त्यसको सालो जहिले पठाएँ है पैसा। अब घिउमाथि नौनी थपिन्छ त हो क्यारे, गर्छ क्यारे, हुन्छ कि भनेर मैले फेरि उ गरेँ है पैसा। मैले फेरि गर्दा 23 लाखमा 24 लाख भयो नि त, 1 लाख पछि थपेँ मैले यो 2 वर्ष अगाडि। त्यहाँबाट यो त्यसो गरेँ, यो कन्ट्याक्ट बिन भई यसलाई कडा भने कडा सही चाहिँ यसले जहाँ भने खुरुक्क यत्रो वर्षमा यसले कसरी पैसा दिने भए खुरुक्क मलाई कन्ट्याक्ट गरेर पैसा दियो, होइन भने इज्जत बिज्जत गरेर मान्छेले भोलि समाएर संसार मैले उ गरिसकेको छु यसलाई सबै ठाउँमा जानकारी दिइसकेको छु मैले, मन्त्रालयदेखि लिएर दुनियाँ ठाउँमा मैले सम्झेर उ गरिसकेको छु।
के भन्न मन छ अब यसलाई? यत्रो वर्ष झुलाउँदा भनेपछि सबै ठाउँमा तपाईँले जानकारी दिइसक्नु भएको छ।
मैले जिल्ला अदालतमा गएर नि अहिले सबै मैले यसलाई सबै म उ गरिसकेको छु। अब यो जाने भाग्ने कहाँ जाने, कहाँ जहाँ कुना काप्ची जहाँबाट पनि जसले भेट्यो भने दिदी बहिनी दाजुभाइ मलाई सहयोग गरिदिनु होला, क्षमा गरिदिनु होला। मैले अब म अनपढ भएँ, यिनीहरूले मलाई झुक्याई झुक्याई भने मेरो एकपल्टको गल्ती भई होइन, मेरो पैसाले गर्दा म यत्रो वर्ष रोएँ। मलाई बुढाले निस्केर जा, तैँले यस्तो दिए यस्तो भनेर मलाई दिनका दिन मलाई रात दिन सुत्न दिँदैनन्। म पल पल म रोएको छु। मलाई मान्छेले हेर्दा म राम्रो छु, बाहिर देख्दा म खुसी छु नि त, मेरो भित्र मनमा कति रोएको छु कति दुःख छ भने त मलाई मात्रै पो थाहा छ त, म बाहिर पो आँसु देखाएको छैन त, मैले मेरो भित्र कति रोएको छु छ नि। तर यस्तो अपराधीहरूलाई जसले पनि मलाई देख्यो भने म इनाम पनि दिन्छु। हजुरहरूलाई मलाई स्वागत, मलाई एकदम मलाई कल गरिदिनु होला देख्यो भने यिनीहरूलाई समाएर जहाँ प्रहरी जहाँ मिडियाहरूले सबैले उ गरिदिनु होला। ए म त यही भन्न चाहन्छु, म ढोग्छु हजुरहरूलाई, कोटी कोटी नमस्कार गर्छु। मेरो यत्रो पैसा म अहिलेसम्म मेरो काठमाडौँमा घर बन्थ्यो, म विदेश गएर कमाएको पैसा, मेरो बुढाले कमाएको पैसा, मैले कमाएको पैसा नखाई नखाई मान्छेको देशमा हामीलाई कति मान्छेले कुट्न आए पनि पिट्न आए पनि खानु मन लाग्यो, आत्माले नखाई नखाई मेरो छोरा छोरीको आत्मा मारी मारी मैले निचोरेर राखेको पैसा हो।
यत्रो पैसा फस्यो होइन? अब त
मैले हामीले अर्काले ठगी ओर्ने यताउति गरेको पैसा होइन, अनि हामीले दुःख गरेको पैसा हो। यसलाई यस्तोलाई कसै गरी पनि कसैले नछोडिदिनु होला। जसले पनि कुना काप्चा जहाँबाट देखे पनि यसलाई समाएर हामीलाई हात लगाइदिनु होला भन्ने चाहन्छु म।
एकचोटि नाम भन्नु त त्यो मान्छेको।
यसको नाम चाहिँ रामबहादुर अधिकारी,
रामबहादुर अधिकारी, नुवाकोटको होइन,
नुवाकोटको हजुर, वडा नम्बर 4, पञ्चकन्या वडा नम्बर 4
पञ्चकन्या गाउँपालिका हो, वडा नम्बर 4 को।
हजुर, वडा नम्बर 4। मेरो छिमेकी हो हजुर, छिमेकी हजुर।
छिमेकीले तपाईँलाई फसाइदियो। ल यो मान्छेलाई त काहीँ कतै तपाईँले देख्नुभयो, भेट्नुभयो, चिन्नु भएको छ भने चाहिँ प्लिज तपाईँले स्क्रिनमा हाम्रो नम्बर छ, तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँले दिदीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जसले कन्ट्याक्ट गर्नुहुन्छ उहाँलाई पनि उहाँले इनाम दिनुहुन्छ।
अनि यसले
र सँगै अब कन्ट्याक्टमा यत्रो भिडियो उहाँ उसम्म पुगेर कन्ट्याक्टमा आएन भने त अब के हुन्छ भन्ने खालको कुरा त्यसपछिको परिणाम त उहाँ आफैले भोग्नुपर्छ होइन। तर यो भिडियो चाहिँ तपाईँको लागि एउटा सल्लाह पनि हो, एउटा सुझावको रूपमा पनि लिनु होला र आफ्नो कारोबार के हो दिदीसँग कन्ट्याक्ट गरेर त्यो कारोबार चाहिँ मिलाउनु होला। मिलाउँदैन भने चाहिँ संसारको जुनसुकै कुनामा र माटो मुनि नै बसे पनि कानुनले चाहिँ निकाल्छ है। पक्राउ पुर्जी पनि जारी भइसकेको छ। यस्ता प्रकार अर्काको पैसा खाएर कति दिन रमाउनुहुन्छ भन्नु त? यत्रो वर्ष रमाउनु भयो, अलिकति लाज शरम छैन? पैसा बरु अलिअलि गरेर दिएको भए हुन्थ्यो नि त, एकैचोटि दिन नसके पनि अर्काको पैसा खाइदिने अनि टाप भागिदिने, बेपत्ता भइदिने, यस्तो यस्तो यो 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 अपराधी काम नगर्नु होला है।
होइन, मलाई वर्षै पछि दिएको भए नि सक्थ्यो।
बिचरा उहाँको अहिले भाँडा माझेर बस्नुहुन्छ अर्काको घरमा, उहाँको भएको जति पैसा अरूलाई तिमीहरूले खाएर भाँडा माझेर बसिरहनु भएको छ आफ्नो ज्यान पाल्नको लागि, आफ्नो परिवार पाल्नको लागि होइन।
अहिले मैले ज्यान बाल्नको लागि हो, मैले अहिले भाँडो माझेर म पशुपति मन्दिरमा काम गर्छु।
तपाईँले भाँडा माझिराख्नु भएको छ पशुपतिमा, एक रुपियाँ पैसा छैन उहाँलाई बिचरा,
म अहिले खाना र बहना मैले काम गरिरहेको छु अहिले। यिनीहरूले मलाई रोडमा पुर्याएर यस्तो गरे, रोडमै छु म अहिले।
त्यत्रो पैसा फसेर अहिले तपाईँ रोडमै हुनुहुन्छ। श्रीमानले पनि तपाईँलाई टर्चर दिनुहुन्छ
श्रीमानले मलाई टर्चर दिनुहुन्छ मलाई सधैँ, तैँले गर्दा मैले दुःख गर्नु पऱ्यो, तैँले गर्दा यत्रो पैसा डुबाएँ भने मलाई दिनकै टर्चर दिनुहुन्छ मलाई हजुर।
है।
अनि यस्ताहरूलाई चाहिँ जसरी पनि मलाई सहयोग गरिदिनु होला भन्ने चाहिँ म मिडियासम्म आउने मलाई बाध्य बनायो।
बिचरा हेर्नु त, त्यत्रो पैसा खाइदियो, अहिले उहाँ सडकमा हुनुहुन्छ, एक छाक खानको लागि आफ्नो परिवार बस्नको लागि अर्काको भाँडा माझेर बसिराख्नु भएको छ।
कन्ट्याक्ट
कति दुःख भयो, कति पीडा हुन्छ होला है कहिलेकाहीँ तपाईँले।
हुन्छ नि त्यो त, पीडा भयो भने के गरेर रुनु मिल्दैन, बाध्य छ।
बिचरा कस्तो हेर्नु त, त्यत्रो
मम्मी मरे दुईवटा बच्चा पढाइरहेको छु
तपाईँले पढाइराख्नु भएको छ, त्यत्रो पैसा भएको मान्छे तपाईँ अन्तमा तपाईँलाई घात गर्यो है।
हजुर। मलाई त्यही बच्चाहरूले गर्दाखेरि म कतै के गर्न सकिनँ पहिले
है अहिले तपाईँ पशुपतिमा
हजुर। पशुपतिमा म मन्दिरमा काम गर्छु
मन्दिरमा काम गर्नुहुन्छ
हजुर। रुन्छ नि मन, कति रुन्छ यो मनलाई थाहा छैन, बाहिर आँसु झार्न मिलाएन।
बिचरा,
गल्ती मेरो दिदीबहिनीले नि गरे हो,
दिदीबहिनीको कारणले पनि भयो।
मलाई जक्क बहिना मारे खाएँ,
अहिले उहाँहरूले बोल्नुहुन्न?
दिदी मरे, भेनाजुले अर्को बुढी ल्याए, मेरो पैसा हिसाबले भन्दाखेरि मलाई कुटे भेनाजुले, कुटे।
ए अँ, आफै कुट्नु पनि भयो? ओहो,
मेरो कानुन मैले गरिनँ, मैले अपराध त्यस्तो अब मैले चौकीमा लगेँ, तर मैले त्यस्तो केही भनिनँ। अब गल्ती मेरै हो, पैसा दिएको भन्ने भयो। क्रुप तेरो के छ भने ठिक छ, मेरो खाए यो जुनीमा खाएँ नि त्यो अर्को जुनीमा तिर्ला, मेरो क्रुप भएन, दिदी मऱ्यो नि त, दिदीले कागज गर भन्दा पनि दिएन।
रूप देखेन
सम्पत्ति त दिदीको सम्पत्ति थियो नि त, दिदीको सम्पत्ति भयो भने दिदीले उसको घर निकाले, मेरो बहिनी मारे 15 लाख पैसा चरलप्पै खाए दिदीले, अनि मलाई क्रुप दिएन।
बिचरा दिदीले?
ऊ त्यसले गर्दाखेरि यो पैसा फसेको हो कि मेरो।
ए
अनि यतिले जग्गा आउँदैन मेरो, एक महिनाको भनेपछि हो नको हो भन्ठान्यो नि त। आफ्नो गाउँघरको मान्छे त्यतिखेर त चल्थ्यो नि त लिन दिनु। अनि ब्याङ्कबाट पैसा हालिदिएँ, कोही हातैमा दिएँ। अनि त्यसो गरी मलाई अहिलेसम्म म करोड अर्बौँ खर्बौँ हुन्थ्यो। म अहिले गाडी घुमाएर हिँड्नु पर्ने मेरो हैसियत थियो मेरो त्यतिखेर। त्यो पैसा मेरो त्यस्तो नभए यही अपराधीहरूले मलाई डुबाई, यही अपराधी पापीहरूले यसलाई रिस उठ्छ नि, किन रिस उठ्दैन नि, रिस उठ्छ नि मलाई, कति रिस उठ्छ कहिले कति
रिस उठ्छ होला है कहिलेकाहीँ त पीडासँगै। के भन्ने त यो मान्छे सामु भिडियो पुग्यो भने?
के भन्नु भन्न त। अब यसलाई भेट्यो भनेदेखि त मलाई त काटेर मासु खाए पनि मलाई रिस मर्दैन, तर यतिसम्म रिस उठेको छ कि यसले विश्वासमा मलाई घात गर्यो नि त। मैले छोरा जस्तो सोचेँ तर त्यसले घात गर्यो नि त। कति मान्छेले त मलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि भन्यो है, त्यसो भन्यो।
ए बोयफ्रेन्ड पनि भन्यो।
तर मेरो चाहिँ छोरा जत्तिकै हो, जस्तो मैले पाएको छोरा नि त्यति नै विश्वास गरेको थिएँ। म जसलाई नै विश्वास गर्छु क्या, मलाई त्यस्तो घात गर्यो हो कि यिनीहरूले, यस्तो घाती रहेछ भनेर बल्ल थाहा पाएँ। म सोझो मान्छे, म अर्काको सम्पत्ति, म अर्काकोमा कहिले लोभ गर्दिनँ है। अनि आफ्नो चाहिँ त्यस्तो गर्दो रहेछ, आफू सोझो भई जसले विश्वास गर्छ रहेछ के। आफूले अर्कालाई छल्न ढाँट्न केही आउँदिनँ, अनि अर्काले चाहिँ त्यसो ढाँट्ने छल्ने सबै गर्दो रहेछ क्या। आफू सोझो भएपछि त्यस्तो, मेरो बुढा सोझो, छोरा सोझो, म सोझो, मेरो परिवार, मेरो
सबै सोझो, परिवारै सोझो। त्यो सोझोपनको फाइदा अरूले उठायो।
ससुरो सबै सोझो, मेरो परिवार जम्मै सोझो लाटो, अर्काको ठगौँ खाउँ कोही पनि त्यस्तो छैन। मेरो दिदीबहिनी त्यस्तै थियो, तर मेरो ठुलो दिदी चाहिँ मेरो भेनाजुले गर्दाखेरि चाहिँ त्यस्तो गरी मरेर गयो है। मरेर गए पनि मैले कुरा निकाल्नु पऱ्यो नि त। त्यसले त्यति जग्गा नबेच्या भए पनि म 4 लाख पैसा बहिनीले दिइहाल्छ नि भनेर त्यति नबेचेको भए, त्यति उसको घर निकालेर मलाई पैसा एउटा ग्रुप बनाइदिया भए नि त्यसको बुढाले दिन्थ्यो नि त। अहिले न मलाई ग्रुप छ, त्यो मरेर गएपछि मलाई पैसा तेरो के ग्रुप छ दिन्छु दिन्छु पनि लास्टमा मलाई तेरो के ग्रुप छ भन्यो। फोन बन्द गरेर बसिसकेपछि म जाँदा त केटी ल्याएको रहेछ है।
ओके।
मलाई कुटे पनि होस्, मलाई त्यति गरे पनि त्यसको इज्जतको बदनाम त अब मिडियामा गएपछि त उसै नै भइहालेँ। त्यसको खड्के पड्के, त्यसको दाजुभाइ, त्यसको दिदीबहिनी सब त्यस्तै लाइनको रहेछ क्या। अर्काको खाने ठग्ने ढुत्ने, मेरो दिदीले मार्ने,
लुट्ने कहाँ चाहिँ जाने हो र अब लुटेर ठगेर
मेरो दिदीले नि अब एकछिनमै बेहोस भएको भन्थ्यो, न मार्यो न के थाहा, विश्वासै छैन।
है, त्यो शङ्कास्पद छ।
आफूले नदेखि क्रुप नभएको हो, क्रुप भएको भए त्यसले त्यतिखेरै हामीले समाउँथे।
ओके।
एकछिनमै बेहोस भएर अरे बिहान रातको 4 बजी भएको मान्छे 9 बजीतिर बिहान लगेर हस्पिटलमा, त्यस्तो नि हुन्छ त। त्यसको राम्रो मदी नियत भएको भए त्यसको अर्को तरुनी रहेछ र त्यस्तो गरे होला भन्ने कुरा भयो नि त। अहिले बुढीले आयो नि त 81, त्यसको दिदी बहिनी दाजुभाइ सबै मिलेर त्यस्तो गरे हो कि त्यसको।
ए ओके।
अनि अर्को दिदी पनि छ कि मेरो, त्यसको दाजुभाइले दिएको छ, त्यो दिदीले पनि त्यसै गर्छ कि भन्ने डर लाग्छ क्या मलाई कहिलेकाहीँ मेरो दिदीलाई।
ओके, ठिक छ। त्यो तपाईँको फ्यामिली प्रब्लम चाहिँ तपाईँले अब अलिकति मिलाउनु होला होइन। अब अहिले चाहिँ तपाईँको पैसा ठगेर बेपत्ता भएको मान्छेलाई तपाईँ खोजिराख्नु भएको छ।
हजुर
तपाईँ हिजो तपाईँ करोडपति मान्छे, सबै चिज भएको मान्छे आज तपाईँले विश्वास गरेकै कारण तपाईँको छिमेकीले, तपाईँले विश्वास गरेका मान्छेले नै आज तपाईँलाई रोडमा पुर्याएको छ।
हजुर, म खोजिरहेको छु। हजुर, अहिले मेरो गाडी रोडमा पुर्यायो, यो जग्गाको पैसा यसले खायो, मेरो गाडीको पैसा त्यो दलालले खायो, मेरो गाडी पनि थिएँ, जग्गा पनि थिएँ, म सबै खायो।
आज तपाईँ यो अवस्थामा सबै खाइदियो अरूले, अहिले बेपत्ता, कन्ट्याक्ट बिन, नम्बर सम्बर केही छैन।
बेपत्ता, कान छैन छैन, कन्ट्याक्ट फोन लाग्दैन, सबै ब्लक गरे मेरो।
त्यही त पक्कै पनि अब फोन सोन के पनि लाग्दैन र यो मान्छेको नाममा पक्राउ पुर्जी पनि जारी भइसकेको छ। र सँगै अब जहाँ जहाँ लुकेर बसेको छ त्यो ठाउँमा पनि, त्यो सबै ठाउँमा पनि सबै जानकारीहरू चाहिँ पुगिसकेको छ,
जसले समाएर ल्याए जहाँ लुक्या भयो नि, घरपेटीले पनि समाएर पुलिसले दिनुभयो नि हुन्छ। घरपेटीले जसले जसले भेटे पनि समाइदिए हुन्छ यसलाई।
सबै पुगिसकेको छ होइन। त्यही भएर चाहिँ यदि यो भिडियो कहीँ कतैबाट पुगेको छ भने यो मान्छेलाई कहीँ कतै तपाईँले देख्नुभयो भने कन्ट्याक्टमा लिएर आइदिनु होला। र यदि तपाईँले पनि हेरिराख्नु भएको छ भने उहाँको आँसु चाहिँ तपाईँलाई लाग्छ है, उहाँको आँसु लाग्छ। हिजोको त्यो त्यस्तो मान्छे आज यो अवस्थामा पुगेको छ, त्यो कसको कारण भन्दाखेरि तपाईँहरू जस्तो ठगहरूको कारण है।
मलाई
त्यही भएर राम्रै मुखले राम्रै तरिकाले उहाँसँग कन्ट्याक्ट गरेर हुन्छ कि अथवा तपाईँले हामीलाई कन्ट्याक्ट गरेर हुन्छ, उहाँको पैसा फिर्ता गरिदिनुहोस्। पैसा फिर्ता गरिदिनुहुन्न, कन्ट्याक्टमा आउनुहुन्न, मऱ्यो कि बाँचे पनि थाहा छैन, तर मरे पनि बाँचे पनि खबर आउनुपर्छ र प्रहरीले खोज्छन्, कानुनले लिएर आउँछ। कानुनले लिएर आउँदाखेरि भोलि धेरै नराम्रो हुनसक्छ होइन। त्यो बेला फेरि त्यो बेलाको परिणाम कस्तो हुन्छ भन्ने कुरो तपाईँको कल्पनाभन्दा बाहिरको पनि हुनसक्छ। र कहीँ इन्डियामै लुकेर बसेको छ भने पनि इन्डिया हाम्रो एक हप्ताको रिपोर्टिङमा सबै ठाउँमा के कहाँ कहाँ दिनुपर्ने हामीले इन्डियाको प्रशासनदेखि लिएर एमबिसीदेखि लिएर हाम्रो नेपालको एमबिसी त्यहाँ इन्डियामा पनि छ, त्यहाँदेखि लिएर सबै ठाउँमा हामीले तपाईँहरूको विवरण चाहिँ दिइराखेका छौँ र हामीले निवेदन पनि दिइराखेका छौँ। भोलि त्यो सबै बाटोबाट तपाईँलाई पत्ता लगाएर लिएर आउनु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। बिचरा रोइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले पनि काहीँ कतै यो मान्छेलाई चिन्नुहुन्छ भने प्लिज कन्ट्याक्ट गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। अन्तिममा के भन्नुहुन्छ दिजु? नरुनुहोस्, अब आउँछ तपाईँको धन हो होइन, तपाईँको सत्यको धन हो, तपाईँले मेहनत गरेको धन हो, तपाईँको सङ्घर्ष गरेको धन हो।
सत्यको धन हो, ठग्या होइन,
आज पनि तपाईँ दुःख गरिराख्नु भएको छ होइन, हिजो पनि तपाईँले दुःख गरेर जोडेको जग्गा बेचेरै तपाईँले पैसा दिनुभएको थियो विश्वासको आधारमा, भगवान्ले पनि हेरेका छन् होइन।
विश्वासको आधारमा।
त्यही भएर तपाईँको आँसु त्यत्तिकै खेर जाँदैन, टेन्सन नलिनु, नरुनुहोस्। के भन्नुहुन्छ अन्तिम?
पहिले अब कतिजनाले मलाई यसरी पैसा उठाइदिन्छु भनेर कतिले उ गरे है, कतिले पैसा खाए मेरो, कति खायो।
ए पैसा उठाइदिन्छु भनेर पैसा पनि खाइदियो,
यो गुरुङ गाउँको त्यो बिमलहरूले नि यस्तै गरेर पैसा खाइदियो, उठाइदिन्छु भनेर म उठाइदिएन।
उठाइदिएन?
मेरो 50,000 कति खायो कति खायो यस्तै भनेर कतिले पैसा खायो, ठगे। सबैले मेरो ठग्ने प्लान रहेछ है यस्तोहरूले। म सोझो देखेरै यिनीहरूले यस्तो गरेको रहेछ। ठिक छ, यो जुनीमा तिनीहरूले मलाई ठगोस्, अर्को जुनीमा कुन गदी भएर मर्लान् है तिनीहरू, त्यही भन्न चाहन्छु। होइन, मलाई ठगेर यस्तो मैले काम गर्नु सकेन भने मलाई वापिस गर नि त पैसा। तिनीहरूले यस्तो किन गर्ने? म दुखी छु, म गरिब छु, म अहिले अर्काको घरमा काम गरेर खाइरहेको छु। म यस्तो सोझो मान्छेको यस्तो गरेको तिनीहरूले भलो चाहिँ हुँदैन है। जति मैले दुःख गरेको म अर्काको पसिना अहिलेसम्म मैले केही खाइदिएको छैन। अरू यिनीहरूलाई यो अपराधीले चाहिँ अरूले खाएको खायो, ठिक छ, मैले हामीले काम गर्न सकेन भनेर फिर्ता गऱ्यो भने ठिक छ, होइन दिँदैन भने नि यो जुनीमा मैले सकेन भने अर्को जुनीमा मैले जसरी पाउँछ नि त मेरो परिवार।
पाउनुहुन्छ तपाईँले अन्य धेरै त यही जुनीमा पाउनुहुन्छ। यो जुनीमा गरेको कर्मको फल चाहिँ यही जुनीमा पाउने हो।
यो जुनीमै उनीहरूले ल्याएर दियो भनेदेखि पाइयो, दिएन भने यो जुनीमा मैले पाएन, अर्को जुनीमा मैले खान पाउँ, दिलाउनु पर्छ।
तपाईँले राम्रो कर्म गर्यो भने नदिए पनि दिलाउनु पर्छ नि त अब है। ल अब कहाँ चाहिँ जाने हो र भागेर? तपाईँले गर्नुपर्ने दिनुपर्ने सबै ठाउँ गरिसक्नु भएको छ होइन, नियम कानुनदेखि लिएर हरेक कुरा। त्यही भएर नरुनुहोस्, टेन्सन नलिनुहोस् है।
अनि अहिले यस्तो बिरामी यस्तो भएको बेला उमेर मेरो भएको थिएन, मलाई यो अहिले म मेरो काठमाडौँ घर हुन्थ्यो, मेरो गाडी थियो, जग्गा थियो, मलाई सबैले गर्दा म आँखा लागेको रहेछ, सबैको मैले कमाएको देखेर म सोझोपनको फाइदा उठाएर रहेछ। जसले पनि मलाई सहयोग गरिदिनु होला भन्ने म मेरो त्यही तर्फबाट त्यही छ है।
हुन्छ हुन्छ, हस् हस् हस्, धन्यवाद।
धन्यवाद।